नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा काँग्रेस एमाले सहितको नयाँ सरकार गठन हुने भएसँगै मन्त्रीपरिषद विस्तारको विषय चर्चामा आएको छ। सोमबार मध्यरातमा एमाले अध्यक्ष ओली र काँग्रेस सभापति शेरबहादुर देउवाबीच नयाँ सरकार बनाउने बारे सहमति पत्रमा हस्ताक्षर भएसँगै नयाँ मन्त्रीपरिषद गठनको विषय चर्चामा आएको हो। काँग्रेसले गृह मन्त्रालय सहित 10 मन्त्रालय र एमाले अर्थ मन्त्रालय लगायतका 9वटा मन्त्रालय राख्ने गरी दुई दलबीच सहमति भएको काँग्रेस नेताहरूको भनाइ छ। काँग्रेसले लिने भनेको गृह रासोपा सभापति रवि लामिछानेले सम्हाल्दै आएका छन् भने एमाले रोजेको अर्थ माओवादीका उपमहासचिव वर्षमान पुनले सम्हाल्दै आएका छन्। एमाले काँग्रेसको नयाँ सरकार बनेपछि गृह मन्त्रालय काँग्रेस महामन्त्री गगन थापाले सम्हाल्ने राजनैतिक वृत्तमा चर्चा छ। महामन्त्री थापा उपप्रधान तथा गृहमन्त्री बन्ने तयारीमा छन्। काँग्रेसबाट अर्जुन नरसिंह केसी, प्रमुख सचेतक रमेश लेखक, देउवा पत्नी आर्जु राणा लगायतका नाम चर्चामा छन्।
अब प्रधानमन्त्री बन्ने कुरामा काँग्रेस र एमालेको सहमतिमा काँग्रेस या एमाले मध्येबाट प्रधानमन्त्री बन्ने कुरामा यहाँले अनुमान गरिसक्नु नै भएको छ। त्यसैले प्रधानमन्त्री पहिले बन्नुहुन्छ अनि मन्त्रीको कुरा छलफल हुन्छ। मुलुकको आवश्यकता अनुसार, जनताको चाहना अनुसार राजनीतिक स्थिरता र संविधान कार्यान्वयनका लागि गरिएको सहकार्य हो।
नेकपा एमाले रोजेको अर्थमा एमाले उपाध्यक्ष विष्णु पौडेल नियुक्त हुने सम्भावना छ। पौडेलसँगै एमालेबाट प्रमुख सचेतक महेश बर्तौला, सचिव गोकर्ण विष्ट, योगेश भट्टराई, ठाकुर गैरे लगायतका नाम चर्चामा छन्। एमालेबाट अहिले मन्त्री रहिरहेका कतिपय भने दोहोरिन सकिने नेताहरूको भनाइ छ। यद्यपि मन्त्रालय भागबण्डाका विषयमा दलहरूबीच छलफल जारी छ। यो सँगै एमाले माओवादीको समीकरणमा सरकारमा गएका माओवादी, रासोपा र एकीकृत समाजवादीका सबै मन्त्रीहरू सरकारबाट बाहिरिने भएका छन्। विकास निर्माण र जनताका मुद्दामा माओवादी केन्द्रसँग असमझदारी देखिएको भन्दै संविधान संशोधन गर्ने, निर्वाचन प्रणाली फेरबदल गर्ने विषयमा काँग्रेस र एमाले सहितको राष्ट्रिय सहमतिको सरकार निर्माण गर्न लागेको नेताहरूको भनाइ छ।
दुई ठुला हात्तीहरू एउटै तबेलामा कमै बस्छन्, त्यो जोखिम हुन्छ। तथापि पनि मुलुक र देशका लागि, जनताका लागि विद्यमान शासकीय प्रबन्धहरूलाई स्ट्रेन्थेन गर्न कतिपय प्रणालीगत सुधारका लागि संसदभित्रको, त्यो पनि जनताले म्यान्डेट दिएर पठाएको दुई ठुला दलहरूले यो सहजीकरण, समन्वय र समझदारी गरेर जानुपर्छ भनेर हामी यो राजनीतिक कोर्स निर्माण गर्ने ठाउँमा पुगेका छौँ। यसमा वर्तमान सरकारमा रहेका दलहरूलाई पनि सहभागी हुने कुरा हुँदा हामी आह्वान गरेर सँगै लिएर जान चाहन्छौँ।
एमाले कोशी, लुम्बिनी, कर्णाली प्रदेशको मुख्यमन्त्री पाउने र काँग्रेसले बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशमा सरकारको नेतृत्व गर्ने गरी सहमति भएको नेताहरूको भनाइ छ। यद्यपि राजनैतिक दलहरूबीच मन्त्रालय र प्रदेश सरकार बाँडफाँडका विषयमा अझै टुङ्गो लागिसकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।